Dear students, welcome to my channel Coach Tharu। आज चाहिँ हामीले चाहिँ पार्ट 3 को चाहिँ रेसनल र इरेसनल नम्बर चाहिँ स्टार्ट गर्न गइरहेका छौँ, जसलाई हामी नेपालीमा अनुपातिक र अनानुपातिक सङ्ख्या भनिन्छ। र अभ्यास हामीले चाहिँ 3.2 गर्नेछौँ, जसमा छ वैज्ञानिक के अरे सङ्ख्याको वैज्ञानिक सङ्केत, साइन्टिफिक नोटेसन अफ नम्बर्स। त्योभन्दा पहिला चाहिँ यो चाहिँ डिफिनेसनलाई हामी चाहिँ बुझौँ, परिभाषाले बुझौँ। परिभाषालाई के भन्छ भने कुनै सङ्ख्यालाई दशमलवभन्दा अगाडि एउटा मात्र अङ्क भएको सङ्ख्या, यो दशमलवभन्दा अगाडि एउटा मात्र अङ्क भएको सङ्ख्या र 10को घाताङ्कको गुणनको रूपमा व्यक्त गरिन्छ भने उक्त सङ्केत वा विधिलाई वैज्ञानिक सङ्केत भनिन्छ। धेरै ठुलो र धेरै सानो सङ्ख्यालाई व्यक्त गर्नको लागि वैज्ञानिक सङ्केतको प्रयोग गरिन्छ। अर्थात् यो दिएको अङ्क छ त्यसलाई चाहिँ हामी अगाडि एक अङ्क छोडेर त्यसको पछाडि चाहिँ हामी चाहिँ हैन त्यसको गुणन सङ्ख्याहरू लेखेर चाहिँ त्यसलाई सानो रूपमा लघु रूपमा व्यक्त गर्नलाई के भनिन्छ भने वैज्ञानिक सङ्केत भनिन्छ। हामी चाहिँ यहाँ परिभाषाबाट बुझ्छौँ, यसमा ध्यान दिनुहोला। जसै क नम्बरमा छ, तलका दशमलव सङ्ख्यालाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस् है। क नम्बरमा छ 45, 45लाई वैज्ञानिक सङ्केतमा लेख्दा अब के भयो, therefore 45 is equal to एकाइ दहाई हुन्छ, अर्थात् 4.5 इन्टु 10 को पावर कति हुन्छ 1 भने एन्सर भयो। यो तरिकालाई चाहिँ हामी लेख्न सक्छौँ। त्यसै गरी ख नम्बरमा छ 3400 here लेखौँ लाई के अरे 3400लाई वैज्ञानिक सङ्केतमा लेख्दा therefore 3400 बराबर एकाइ दहाई सैकडा, एकाइ दहाई सैकडा हजार, हजारको स्थानमा छ भने 3.4 इन्टु 1000 बराबर के लेख्न सक्छौँ 3.4 इन्टु 10 को पावर 3। यो के भयो भने एन्सर भयो। यो तरिकाले हामी चाहिँ बनाउन सक्छौँ। त्यस्तै गरी ग नम्बरमा हेरौँ, 0.000023 here 0.000023 लेख्नु होला। वैज्ञानिक सङ्केतमा लेख्दा वैज्ञानिक सङ्केतमा लेख्दा अब यसलाई सबभन्दा पहिला गर्नु एकाइ दहाई सैकडा हजार दस लाख, यानि कि पोइन्ट पछि 3 6वटा छ 0 है। त्यसपछि के लेख्न सक्छौँ 2 3 बटे दशमलवको 1, बुझौँ है। 2 3 यहाँ दशमलव पछि 6वटा हुन्छ, दशमलवको 1 लेख्ने, त्यसपछि बाँकी अङ्क जतिवटा छ त्यसको 0 लेख्ने, 1 2 3 4 5 3 3 6 1 2 3 6 भयो। अब यसको अर्थ के भयो भने 23 बाई 10 को पावर 6। अब यसलाई के लेख्न सक्छौँ? 23 इन्टु 10 को पावर माइनस 6 लेख्न सकिन्छ। एकाइ दहाई यदि 2.10 गर्नुभयो भने इन्टु 10 को पावर माइनस 6 प्लस 1 आउँछ र त्यसपछि माइनस 6बाट प्लस 1 घट्यो भने 22.3 इन्टु 10 को पावर माइनस 5। यो के भयो भने एन्सर भयो। यो तरिकाले हामी चाहिँ बनाउन सकिन्छ। अब र यो कुरा बुझ्नमा के तपाईले यो माइनस 6 कसरी आयो त? घाताङ्क फर्मुला छ 1 बटे ए भएमा ए को पावर माइनस 1 लेख्न सकिन्छ। अर्थात् यो चाहिँ फर्मुला छ, यो यस्तो भागाको रूपमा छ भने ए को पावर माइनस 1 लेख्न सकिन्छ। त्यही यो चाहिँ 10 को पावर 6 भनेको भागाको रूपमा भएको हुनाले यसलाई के गर्यो भने 10 को पावर माइनस 6 लेख्यो र यता एउटा पोइन्ट थप्यो भने एउटा यता पोइन्ट जोडिन्छ है। जोड्दाखेरि यो घट्यो, घटेर चाहिँ के भयो माइनस 5 आयो यो तरिकाले है। त्यसै गरी तपाईँले चाहिँ एउटा अझ लामो म बताउँछु, यहाँ ड नम्बरको बताउँछु। ड नम्बरले हेर्नु होला। यसरी छ 0.00000 पाँचवटा 0 272 here 0.000000272। अब यसलाई हामी के लेख्न सक्छौँ? पहिला यो अङ्क लास्टमा को लेखिदिने 272 बटे अब यो पोइन्ट छ, पोइन्टको चाहिँ 1 जनाउने र पोइन्ट पछि कतिवटा अङ्क छ 3 6 2 8 भने आठवटा जिरो, 1 2 3 4 5 6 7 8, आठवटा जिरो भयो। त्यसपछि 272 बटे अब 10 को पावर कति भयो 8। कुरा बुझ्नुभयो? अब यसलाई लेख्न सक्छौँ हामी 222 इन्टु 10 को पावर माइनस 8। के को आधारमा? यो फर्मुलाको आधारमा है। अब हेर्नुहोस्, यदि 2.72 गर्नुभयो भने दुईवटा अङ्कको अगाडि पोइन्ट गर्नुभयो भने यता दुईवटा अङ्क तपाईलाई जोड्नु पर्ने हुन्छ, माइनस 8 प्लस 2 भयो। अब के हुन्छ भने बराबर 2.72 इन्टु 10 को पावर माइनस 6, यो के भयो भने एन्सर। यो तरिकाले चाहिँ हामी हल गर्न सकिन्छ। यो चाहिँ अब यसमा लेख्नु होला, यति अङ्कलाई चाहिँ वैज्ञानिक सङ्केतमा लेख्दा लेख्नु होला। अब तपाईलाई चाहिँ म 6 को बताउँछु। 6 नम्बरमा छ 7 0 0 0 0 0 0, छवटा जिरो छ है। Here 7 0 0 0 0 0 0 छ भने 7 इन्टु 10 को पावर कति लेख्न सक्छौँ हामी? 6 लेख्न सकिन्छ। 7 इन्टु 10 को पावर 6 लेख्न सकिन्छ मजाले। अब यहाँ हेर्नु, यसलाई अब के लेख्न सक्छौँ? 7.0 इन्टु 10 को पावर 6 प्लस 1 बन्न सकिन्छ?
सकिँदैन, किनभने 0.0 यो चाहिँ हट्छ, त्यही भएर यतिकै रहिरहन्छ। अर्थात् यसको एन्सर के भयो भने 7.0 इन्टु 10 को पावर 6 एन्सर भयो। यदि कुनै अङ्क भएको भए यता थपिन्थ्यो। यसरी चाहिँ हामी बनाउन सक्छौँ। त्यसै गरी अर्को चाहिँ म तपाईँलाई चाहिँ यो चाहिँ 9 नम्बर ध्यान दिनुहोला। 9 नम्बरमा छ 74171.1। Here 74171.1। अब यसलाई गरौँ, therefore 741.1.7 गुणे कति गर्न सक्छौँ? पहिला बराबर गरिदिउँ, गुणा नगरौँ। अब यसलाई लेखौँ 7 इन्टु 10 को पावर, अब कतिवटा अङ्क पछि हामी दशमलव थपे, 1 2 3 4, चारवटा अङ्क, यहाँ चारवटा अङ्क, त्यसपछि 4 हुन्छ। बुझ्नुभयो? चारवटा अङ्क पछि हामीले चाहिँ यो पुन्दा नै चारवटा अङ्क पछि हामीले चाहिँ दशमलव थपेपछि त्यसैले के भयो भने 10 को पावर 4 हुन्छ। यो के भयो भने एन्सर। यति मात्र तपाईँले बुझ्नुपर्ने छ है। त्यसपछि अझ यस्तै म तपाईँलाई बताउँछु, त नम्बरमा छ, हेर्नुहोला 3 4 5 6 7 8 लेख्नुहोला। यतिलाई 3 4 5 6.78 लाई वैज्ञानिक सङ्केतमा लेख्दा यसरी लेख्नु होला है। म यहाँ चाहिँ बताउँदैछु 3 4 5 6.78। अब हेर्नु, यो दुईवटा अङ्क पछि छ हैन पोइन्ट। अब हामी यता बढाउँछौँ भने कतिवटा अङ्क पछि बढाउँछौँ? तिनवटा अङ्क पछि, यानि कि 3.45678 भने 10 को पावर कति भयो? 3 भयो। तिनवटा अङ्क पछि बढायो भने 10 को पावर कति भयो? 3 भयो। त्यही नै के भयो भने अब एन्सर, यो नै के भयो भने एन्सर। यसरी चाहिँ हामी चाहिँ वैज्ञानिक सङ्केतमा चाहिँ लेख्न सक्छौँ। र साथीहरू, तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक र सब्सक्राइब गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। Thanks watching. Jay Nepal.